दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेपाली काङ्ग्रेसका नेता जो विगतमा वामपन्थी अभियन्ता पनि हुनुहुन्छ, वामपन्थी नेता पनि हुनुहुन्छ, भोला बोहरासँग आज संवाद गर्नेछौँ। अहिले वामपन्थी र प्रजातान्त्रिक पार्टीबीच सत्ता समीकरण बनेको छ। जसरी उहाँहरूले सङ्कल्प गर्नुभएको छ, भलै यो सहमति यो सङ्कल्प बाहिरिएको छैन, संविधान संशोधन देशलाई निकास विकास, देश धेरै अस्थिर भयो भन्ने उहाँहरूको बुझाइ छ। के भयो वामपन्थी र चाहिँ नि काङ्ग्रेस मिलेर अब देशले गति पाउँछ, बाटो पाउँछ? विशेष गरी एमाले काङ्ग्रेस र जुन खालको मेलमिलाप भएको छ, यो मिलनले के देशले निकास पाउँछ या फेरि पनि अस्थिरतातिरै देश जोडिन्छ? कसरी बुझ्ने, कसरी निकास पाउँछ? त्यसो भए काङ्ग्रेस र एमाले मिल्दैमा निकास कसरी आउँछ? संविधान संशोधन गर्ने त भनेका छन्, तर संविधान संशोधन गरेर यो समस्या समाधान हुन्छ या हुँदैन? यो बाटोमा केही प्रश्न गर्नेछौँ, समसामयिक राजनीतिमा बहस गर्नेछौँ। उहाँसँग वामपन्थीको पनि अनुभव छ, त्यो लामो राजनीति उहाँले अनुभवको रूपमा लिनुभएको छ, सङ्घर्ष पनि गर्नुभएको छ, देश र जनताले न्याय पाउनुपर्छ भनेर उहाँले पटक पटक लड्नु पनि भएको छ र काङ्ग्रेसी नेता पनि हुनुहुन्छ। आज उहाँसँग यो पाटोमा संवाद गर्छौँ। त्यसगरी असंलग्न राष्ट्रको रूपमा हामी लामो समयदेखि स्थापित छौँ, यसका फाइदा बेफाइदा के के हुन्, यी पाटोमा संवाद गर्छौँ। त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बोलेको कुरालाई आधार मान्ने हो भने उहाँले भन्नुभएको 4 महिनामा मैले धेरै कुरा सिकेको छु, तर गोपनीयताको कारणले गर्दाखेरि मैले देश कसले चलाइरहेको छु भन्न मिलिरहेको छैन भन्ने उहाँले बोल्नुभएको छ। त्यो भन्न मिल्दैन। यदि कसैको प्रभावमा देश छ भने उहाँले बोल्नुपर्छ कि पर्दैन? त्यसको लागि पनि गोपनीयता हुन्छ, त्यसको लागि पनि शपथ हुन्छ र अबको पार्टीको उसको भविष्य के हो त? यी पार्टमा संवाद दिन्छौँ। अब नै आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेपाली काङ्ग्रेसका नेता भोला बोहरालाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद।
अब अहिले नेपाली काङ्ग्रेस र एमालेको बिचमा सहकार्य भएको छ। यसो हेर्ने भने तपाईँ दुइटै पार्टीसँग जोडिनु भएको छ, अहिले वर्तमान नेपाली काङ्ग्रेसका नेता भनौँ। अब यो दुइटै समीकरण, विशेष गरी दुईटा दल बिचको समीकरणले देशलाई निकास दिन्छ भने उहाँले दाबी गर्नुभएको छ, त्यो सम्भव छ कि छैन?
यस्तो लाग्छ मलाई, के लाग्छ भने आवश्यकता चाहिँ हो, आवश्यकता हो। के आवश्यकता हो भन्दा यो साह्रै अस्थिर भयो यो मुलुक। यो जुन 72 सालमा जारी भएको संविधान छ, यो संविधानले मुलुकलाई ठिकठाकमा लान्छ भन्ने कुरामा मलाई त रतिभर विश्वास छैन।
कारण के रहेछ त? अनुभवले सिकायो कि केले सिकायो?
मलाई यो अलिकति चाहिँ 9 वर्ष झन्डै 10 वर्ष लाग्न लागिसक्यो, यो त अनुभवै हो नि। यहाँ मान्छेलाई चिन्ताको विषय के छ भने कुनै पनि देशमा, कुनै पनि देशले प्रगति गर्ने भनेको त्यो देशमा एक्लो सरकार, एउटा पार्टीको सरकार बन्छ अनि त्यो देशले प्रगति गर्छ। यहाँ त के भयो भन्दाखेरि देश बनाउनुतिर भन्दा पनि यो संविधानमा के छ भने एउटा दुईवटा सबै सिट भएका मान्छेहरूलाई, पार्टीलाई सरकारमा सामेल गर्नुपर्ने छ। प्रधानमन्त्रीले ती मान्छेको चाहिँ तिनलाई खुसी पार्नुपर्ने छ कि जनतासँग उसलाई कुनै मतलबै छैन, तिनलाई कसरी खुसी राख्ने, यो समस्यामा प्रधानमन्त्री छन्। अब यो संविधान रहेसम्म त यो काम सधैँ जारी रहन्छ है। त्यसैले गर्दा यो संविधानमा केही चिजहरू यसलाई हटाउनुपर्छ, अनि मात्रै मुलुकले प्रगति गर्छ। र राजनीति भनेको मैले बुझेको राजनीति भने चाहिँ जनताको लागि गर्ने हो, कुनै एउटा पार्टीको पर्टिकुलरली एउटा नेतालाई, त्यो समुदायलाई खुसी राख्नको लागि मात्रै गर्ने होइन। त्यो देशका जनताको सुख सुविधा कसरी प्राप्त हुन सक्छ भनेर सोच राखेर गर्नुपर्ने हो। तर हामी कहाँ यो भइरहेको छैन। यो जब माओवादी शान्ति वार्तामा आयो त्यो बेलादेखि नै यो यस्तो खालको स्थायी खालको काम भइरहेको छैन। त्यसैले गर्दाखेरि त्यो चिजलाई त्यो स्थायी खालको काम गर्नका लागि चाहिँ यो अहिले बनेको सरकारले जे जे काम गर्ला भोलि आश गरेका छौँ मान्छेले, संविधान संशोधन होला होइन, संविधानमा केही भनौँ न, यो संविधान जारी भएको बखत छिमेकी भारतको साह्रै असन्तुष्टि थियो। आजका विदेश मन्त्री त्यो बेलामा विदेश सचिव हुनुहुन्थ्यो, उहाँले आएर केही दिन मात्रै रोकिदेऊ भन्दा पनि हामी हान्ने गोरु जस्तो भएर उहाँलाई झपारेर पठायौँ है। त्यति ठुलो मुलुक। र अर्को कुरो नेपालमा आजसम्म 3 चोटि परिवर्तन भएको छ, 7 साल, 46 साल, 63 साल। यो तिनैचोटिको परिवर्तनमा इन्डियाको ठुलो भूमिका छ। र मान्छेहरू के भन्छन् हो होइन मलाई थाहा छैन, त्यो त पत्र पत्रिका पढेरै मैले धारणा थाहा पाएको हो। यो 12 बुँदे सहमति हुँदा हिन्दीमा लेखिया थियो है त्यो पनि भन्छन्, सिसा कलमले हिन्दीमा लेखेको थियो भन्ने पनि भन्छन्। हो होइन थाहा छैन, हो होइन थाहा छैन, हुन पनि सक्छ नहुन पनि सक्छ। तर भारत यो माओवादी लिडरहरू 8 वर्ष जति इन्डियामा आश्रय लिएर बसेको हुनाले हुन पनि सक्छ। र म तपाईँहरूलाई आजसम्म धेरै मान्छेले नबोलेको कुरो भन्छु, बाबुराम भट्टराईजी र के प्रचण्डले त्यतिखेर अटल बिहारी वाजपेयी प्रधानमन्त्री हुनुहुन्थ्यो भारतमा, उहाँले हामीले नेपालको राजनीतिमा कम्युनिस्ट नभइकन मान्छेलाई सङ्गठित गर्न सकिँदैन, धेरै मान्छेलाई गोलबन्द गर्न सकिँदैन, कम्युनिस्टको नाममा मात्रै गोलबन्द गर्न सक्ने हुनाले हामीलाई यो आन्दोलनभरि राजा हटाउने पिरियडसम्म कम्युनिस्ट हुन दिनुहोस्, त्यसपछि हामी कम्युनिस्ट विचार त्याग्छौँ भनेर भनेको थियो। त्यो मलाई कसले भनेको त्यो कुरा भने मेरो त्यो खालको पहुँच होइन, प्रदीप गिरीले मलाई सुनाउनु भएको।
यो तपाईँको संवाद त होइन, अरूको संवाद हो,
उहाँ आज बितेर जानुभयो, नेपाली धरतीमा हुनु काङ्ग्रेसका नेता प्रदीप गिरीले सुनाउनु भएको।
काङ्ग्रेसका नेता भनौँ।
उहाँले के कसरी सुनाउनु भयो भने भोलाजी, मैले त्यो बेला यिनीहरूलाई त मलाई के लाग्थ्यो भने यिनीहरू गतिला मान्छे होइनन्, यिनका सोच गतिलो होइन। म तपाईँलाई एउटा कुरो, मैले त्यो कुरो प्रदीप गिरीसँग भनिरहन्थेँ। 1975मा कम्पुचियामा कम्युनिस्ट पार्टीको सशस्त्र सङ्घर्षद्वारा सरकार बन्यो, 75मा, 79मा गएर त्यो सरकार समाप्त भयो होइन। त्यसपछि एउटा पनि देशमा, विश्वका यत्र धेरै देशहरू छन् विश्वमा, एउटा पनि देशमा के अरे सशस्त्र सङ्घर्षबाट कम्युनिस्ट पार्टीको सरकार बनेको छैन। त्यसले गर्दा यहाँ पनि बन्दैन, किन यिनीहरूसँग गइराख्नु त भनेर भन्दा उहाँले भन्नुहुन्थ्यो होइन होइन त्यस्तो हुन सक्दैन, त्यस्तो हुन सक्दैन, यहाँ राजा पनि असल छैनन्, राजा पनि असल छैनन्, राजा पढ्दैनन्। उहाँले भने राजा पढ्दैनन्, राजाले कुरा बुझ्दैनन्, किनभने राजा महाराजाको विशेषता के भने सरकार जो हुकुम जो निगाह पाउको धुलो यस्तो भनेर उहाँको नजिक राजाको नजिक जाने चलन। यो चलनले गर्दा राजालाई त्यो कम्युनिस्ट के हुन्, डेमोक्रेट के हुन्, यो कुरो राजालाई थाहा छैन, थाहा हुँदैन पनि
त्यसो यो वामपन्थी अथवा कम्युनिस्ट भन्ने पनि हिजो नाटकै रहेछ नि तपाईँको कुराले सुन्ने हो भने त, राजालाई हटाउनको लागि मात्रै कम्युनिस्ट बने।
होइन। अब एउटै कुरो यसमा खगनजी मिठो मिठो प्रश्न गर्नुभयो, कम्युनिस्टको चारैजना मिलेर कम्युनिस्ट पार्टी निर्माण हुँदा पनि उनीहरूको त्यो पार्टीको घोषणापत्रमा के लेखेका हुन्छन्, गणतन्त्र। जब उनको घोषणा चारजना मिलेर बनाएको पार्टीको घोषणापत्रमा लेखेका हुन्छ गणतन्त्र, अनि राजाले यी चाहिँ मेरा हुन् भनेर पत्याउनु कहाँसम्मको बुद्धिमानी होला, कहाँसम्मको बुद्धिमानी होला? काङ्ग्रेसले त तपाईँलाई हामीले सबैलाई थाहा छ, निर्वाचित प्रधानमन्त्रीलाई आफ्नो कार्यकक्षबाट टपक्क समातेर लगेर जेल हाल्दा पनि काङ्ग्रेसले त संवैधानिक राजतन्त्र त छोडेन। किन छोडेन भन्दा पार्टी बदनाम भए एउटा चुनाव हार्ला, दुईवटा चुनाव हार्ला, फेरि फर्केर आउला, तर राजा बदनाम भयो भने फेरि आउन गाह्रो हुन्छ। त्यसले गर्दाखेरि राजाले शासन गर्ने होइन। बिपीको यो भनाइ त थियो नि त, बिपी भनेको त साधारण मान्छे होइनन्, साधारण मान्छे होइनन्, किनभने उहाँ अनुभव यति धेरै ठुलो अनुभव र अध्ययनशील मान्छे हो, जसले गर्दा उहाँले यसो भन्दा नि उहाँलाई समातेर जेलमा हाले। हेर्नुहोस्, राजाले आफ्नो मान्छे ठानेन। यो शक्ति चाहिँ हामीलाई अन्तिमसम्म काम लाग्छ भन्ने राजाले ठानेन, जसले गर्दा अहिले आएर 63मा आएर चाहिँ राजा हटाउने काममा यो सधैँ राजालाई बोक्दा पनि राजाले पत्याएन भन्ने पनि थियो काङ्ग्रेसभित्र। सधैँ काङ्ग्रेसले राजा बोक्ने अनि ऊ चाहिँ कम्युनिस्टको नजिक जाने, कम्युनिस्टलाई आफन्त ठान्ने। त्यसैले गर्दाखेरि काङ्ग्रेसले पनि अब बोकिराख्नु हुँदैन भन्ने लाग्यो होला। किनभने राजाको शक्ति भने आर्मी, आर्मीलाई उसले जे भन्यो, राजाले जे भन्यो त्यही मान्ने होइन। म तपाईँलाई एउटा प्रसङ्ग मिल्छ मिल्दैन थाहा छैन। 54 सालको चुनावमा चुनावमा हामीले हाम्रो गाउँमा पनि कम्युनिस्टहरूले अलिक बढ्ता ज्यादती गरे, कर्मचारीलाई कुट्न खोजे, त्यहाँ निर्वाचन गराउन गएका कर्मचारीलाई कुट्न खोजे। त्यसपछि हामी आर्मीको सहारा लिनुपर्छ भनेर आर्मीलाई रिपोर्ट गऱ्यौँ, आर्मी आएपछि बाटोमा यहाँ को छ अब शक्तिमा, कसले जित्न खोजेको छ भन्दा काङ्ग्रेसमा चाहिँ ए यो त भारतीय दलालहरूको के अरे नजिकको पार्टी हो, यस्तालाई त सिद्धाउनुपर्छ। हेर्नुहोस् है, प्रशासन आर्मीले है।
प्रशासनले, आर्मी
त्यो बेला र अहिले धेरै आर्मीमा चेन्ज आइसकेको छ। त्यही बेलामा आर्मीको सोच जस्तो छ त्यो सोच आज कायम छ, म यो त भन्दैन, यो छँदैन छैन, तर सोच चाहिँ त्यस्ता थिएन का।
हिजो निरङ्कुश सोच्थ्यो भनौँ,
होइन, यो सबै चिज राजाले तयार गरे हो। राजा, मैले भने राजासँग कुनै पनि बुद्धि हुँदैन, राजाले पढेर राजा हुने होइन, पढ्नु पर्दैन, विचार लडाएर अर्को विचारलाई परास्त गरेर आफू आउने होइन। राजाको छोरो राजा, शासन त्यसैले गर्थ्यो। त्यसैले गर्दा यो खालको अवस्था चाहिँ राजा आफैले ल्याए। त्यही भएले अहिले उहाँले आउन खोज्नु भएको छ, राजा भएर फेरि आउन खोज्नु भएको छ, फेरि आउन खोज्नु भएको छ। तर मैले कहीँ पनि यो छिद्र देख्दिनँ, उहाँ आउने कहीँ पनि देख्दिनँ।
कारण के त? उहाँ आउनु सक्नुहुन्न भन्ने कारण के त?
होइन, एउटा कुरो त उहाँको, म यस्तो निजी कुरामा धेरै व्यक्तिगत हमला गर्न चाहने मान्छे त होइन। एउटा त उहाँको छिमेकी नीति पनि साह्रै खराब। अनि उहाँले के गर्नुभयो भने उहाँले सक्रिय राजा भएर शासन गर्ने बेला बङ्गलादेशमा सार्कको मिटिङ भएको थियो, सम्मेलन भएको थियो। त्यो सम्मेलनमा उहाँले चाइनालाई पनि पर्यवेक्षक बनाउनुपर्छ सार्कको भन्नुभयो। जुन कुरो उहाँको चल्दै चल्दैन थियो। सार्क भनेको माने पनि नमाने पनि त्यो सार्कको नेता भनेको धेरै सदस्य भयो भने नेता भनेको इन्डिया हो। इन्डियाले नचाहेको दिन त्यो सार्कको औचित्य सिद्धिन्छ र अहिले सिद्धि नै रहेछ। त्यो तपाईँहरूलाई सबैलाई जानकारी छ होइन, त्यो जानकारी छ। उहाँले किन त्यस्तो जान्ने भयो?
चिन नभए पनि त होला नि त, त्यो त चिन नभएपछि म मात्रै बलियो भने भारततिर लागेको होला।
कसो भन्नुभयो?
चिनको पहुँच नपुगेर भएर नै यो अवस्था आयो नि त भन्नु खोजेँ। भारत जे गरे नि हुने, जे गर्दा नि हुने,
होइन, जे पनि तपाईँहरूलाई एउटा कुरो नि मैले अघि नै भने, 7 साल, 46 साल, 63 सालमा त्यही भारतको सहयोग लिएर हामीले उपलब्धि हासिल गर्ने है।
त्यही भएर त गलत हुँदैछ नि त, देशमा गलत भएन, हामी त अस्थिर रह्यौँ त, आजसम्म नै अस्थिर, अझै पनि देशको अवस्था के हुने अत्तोपत्तो छैन।
होइन होइन, एउटा कुरो नि अर्कालाई दोष लाउनुभन्दा पहिला खराबी आफैभित्र खोज्नुपर्छ
त्यही भएर त भन्दैछ हामी अरूमा सहारा पऱ्यौँ, अरूमा निर्भर पऱ्यौँ,
है। हामी हाम्रा देशका नेता जो ठुला नेता भनेर हामीले मानेका छौँ होइन, मानेका छौँ, उनले नै शासन गरिरहेको छन्। यिनको के हो भन्दाखेरि मनमा एउटा कुरो बाहिर अर्को कुरो भइरहेछ, बुझ्नु भएन?
परजीवी भनौँ न।
होइन, परजीवी त म तपाईँलाई अर्को यसैमा जोड्छु, यसैमा
यिनीहरूले नै भन्छन् नि त्यो कुरा त बहसमा ल्याउँछ।
परजीवी त अर्को एउटा कुरा चाहिँ के भने हेर्नुहोस्, हामीले हाम्रो देश स्वतन्त्र देश हो है, स्वतन्त्र देश हो, तर है, तर कागजमा मात्रै, व्यवहारमा हामी कहिले स्वतन्त्र छैनौँ
के मानेमा मान्ने त, कसरी मान्ने त, मान्ने कसरी भन्नु खोजेँ कि? एउटा यो देशमा सियो बन्दैन, खाने लाउने हरेक कुरा भारतबाट ल्याउनुपर्छ, लाउने लुगा भारतबाट ल्याउनुपर्छ, अनि हामी कसरी स्वाभिमानी, कसरी
हो। त्यो होइन, एउटा कुरा के मान्नुहोस् भने होइन, नबना त भने होइन होला नि, नबना तेरो देशमा केही बनाउनु पाउँदैन त भारतले भनेको होइन है।
के कुराले मान्ने भन्नु खोजेँ? केही पनि छैन हामीसँग। त्यही भएर भन्नु खोजेँ हामी कसरी चाहिँ असंलग्न, कसरी हामी स्वतन्त्र।
यो त हामीले कसैको सहारा, जसरी बच्चाले मान्छेको आमा बाउ अथवा आफन्तको हात समातेर हिँड्छ, त्यसै गरी यो संसारका कुनै पनि देश बन्नलाई कसै न कसैले साथ सहयोग र सहारा चाहिन्छ। हामी चाहिँ के छौँ भन्दाखेरि सत्तामा पुगेपछि, सत्तामा पुग्नुभन्दा अगाडि जस्तो सुकै कुरालाई पनि हुन्छ भनिदिने, म आएपछि गर्छु भन्ने, सत्तामा आएपछि त्यसलाई चटक्क बिर्सिने। किन भन्दा यहाँको जनता, नेपालको जनता टोटल भारत विरोधी छन्। किनभने यो राजा महेन्द्रको पालादेखि, महेन्द्रले पनि त्यही खेती गरे, त्यही भएरले राजा महेन्द्रको पालादेखि तपाईँले राजा र कम्युनिस्टको बिचको सम्बन्ध हेर्नुभयो भने थाहा पाउनुहुन्छ, उहाँहरू एकअर्काको साह्रै नजिक हुनुहुन्थ्यो।
यो त तपाईँहरूले बनाइदिनु भयो हो नि त, नेताहरूले बनाएको होइन, भाष्य गलत बनाइदिनु त आम जनतामा त। एउटा चाहिँ नि दक्षिणपन्थी, एउटा चाहिँ नि उत्तरपन्थी, यो भाज्य छैन, यो विभाज्य छैन।
होइन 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 होइन, एउटा कुरा चाहिँ के भन्नु, दक्षिणपन्थी भने मतलब भारतसँगको निकटताको कुरा गर्नुभयो होला होइन, होइन, भारतसँगको निकटताको कुरा गर्नुभयो।
कुरा त्यही त हो नि।
भारतसँग त हाम्रो सबै चिज जोडिन्छ है।
भारतले पनि त्यसरी हेर्छ, जब चाहिँ कम्युनिस्ट सरकार आउँछ नि, ए चिनतिर ढल्क्यो अब नेपाल भन्ने बहस बनाइदिन्छ। त्यहाँका सञ्चार माध्यमले हेरौँ, त्यहाँको बहस हेरौँ, कुरा त उस्तै त हो नि।
होइन, केही कुराहरू त अतिरञ्जित उनीहरूले नै गरे होलान्, भारतीय मिडियाहरूले पनि केही कुरा त अतिरञ्जित गरे होलान्, तर मलाई ढल्केकै त्यस्तै छ त अवस्था, त्यसरी नै ढल्किया छन् त नभनेर के
अब काङ्ग्रेसको सरकारमा त चिनले पनि त्यही बहस गर्छ, भारततिर ढल्क्यो भन्ने चाहिँ बहस गरिदिन्छ।
होइन। चिन होइन, एउटा चिज मान्नुहोस्, हेर्नुहोस्, म तपाईँलाई स्मरण गराउँछु, 16 सालमा बीपी कोइराला चाइना जाँदा चाइनाको माओसेतुङ, चाइनाको प्रधानमन्त्री चाउ एनलाईसँग उहाँको भेट हुँदा माओसेतुङले के भन्नुभयो अरे भने, है, के भन्नुभयो भने हामीसँग भन्दा तपाईँहरूले आफ्नो देशको उन्नति र प्रगतिको लागि भारतसँगै मिल्नुहोस्, भारतसँग मिल्नुहोस्, तपाईँहरूको ती हित छ, हामीलाई हाम्रा केही इन्ट्रेस्ट छन्, जो इन्ट्रेस्टमा तपाईँहरूले अप्ठ्यारो नबनाइदिनुहोस्, नेपालले अप्ठ्यारो नबनाओस्, हामीलाई दुःख नदियोस्, तर सबै कुरा भारतसँगै गर्नुहोस्, भारतै तपाईँहरूको मित्र
भारतसँग कसरी मिल्ने त तपाईँ नै प्रश्न पारिदिनु
होइन। हामीले छोटा मुख बढी बात गर्नु हुँदैन, होइन?
होइन। भारतसँग हाम्रो त सौहार्दपूर्ण चाहिँ नि संवाद नै हुन्छ, हामीले त उहाँलाई चाहिँ रिस्पेक्ट सम्मान गरेकै छौँ, उसले पो सम्मान गर्दैन हामीलाई, त समस्या त्यहाँनिर होइन।
त्यही त मैले होइन, मुखले सम्मान गर्ने भन्दा पनि व्यवहारले गर्नुपर्छ। हेर्नुहोस्, हामीले जहिले पनि के गरिरहेछौँ भन्नु होला भने, म यो नाम त लिन चाहन्न, कतिपय मान्छे मरेरै गइसके, पैसा आयो भने जे पनि हाम्रा मन्त्रीहरूले गरेका छन् विगतमा, है, विगतमा त्यो उसले थाहा पाउँछ होला नि त्यो कुरो, उसले त्यो कुरो थाहा नपाउने भइदिए भए, उसले त्यति कुरो जानकारी राख्न नसक्ने भइदिए भए, महाराजीले चाइनिजसँग गरेको 50 करोडको डिल सरकार परिवर्तनमा यति पैसा चाहिने भयो, यो तपाईँहरूले दिनुहोस् भनेको कुरो हामीले सार्वजनिक गरे, नेपालीले सार्वजनिक गरे, नेपालीले थाहा पायो र त्यो चाइनीले थाहा पायो अनि हामीले थाहा पायौँ, चाइनीले थाहा पायो अनि हामीले थाहा पायौँ।
त्यही भएर त भन्दैछु नि, सम्बन्ध गलत बनाइदियो।
त्यसैले गर्दाखेरि उनीहरू यो क्षेत्रमा धेरै अगाडि छन्। हामीले ढाँटेर राजनीति गर्नुहुन्न, ढाँटेर हामीलाई आफूलाई धेरै बाटो, अरू जम्मै लाटो ठान्नु हुँदैन, हाम्रो आफ्नो हैसियत अनुसारको कुरा गर्नु पर्यो।
जे पनि भन्नुहुन्छ, भारतले पनि त नेपाली जनताको बारेमा त सोचेको छैन। हेर्दाखेरि त
होइन, भारतले सोच्नु पर्ने होइन, सुन्नुहोस् न,
छिमेकी देश हो नि त, हाम्रो त हरेक संस्कार परम्परा सबै कुरा मिल्छ। तपाईँले थोरै प्रश्न पारौँ, नेपालकै खेतबाट चाहिँ नि ठुल्ठुला चाहिँ नि भारतले चाहिँ नि नहर बनाएर लगेको छ। नेपालको किसानले चाहिँ आकाशैभरमा चाहिँ सिँचाइ गर्नुपर्छ, तर त्यो बिच बाटोबाट चाहिँ नहर जाँदा पनि पानी पाउँदैन नेपालले। हाम्रै पानी लग्छ, हाम्रै बाटो भएर लग्छ, यसका बावजुद पनि त्यो किसानले पानी पाउँदैन।
होइन, लाने बेलामा सुन्नुहोस्, लाने बेलामा कुनै सन्धि सम्झौता नगरिकन जबरजस्ती एउटा डाँका डाले जस्तो त गरेन होला। लाने बेलामा हामीले त्यतिखेरको त
र ठिक छ माने, त्यो त भयो, ल ठिक छ सम्झौता गरे, यहाँको जनता जनता होइन, उसको मात्रै जनता हुन्छ त।
होइन, एउटा कुरा चाहिँ के मान्नुहोस् भने उसको पनि जनता हाम्रो पनि जनता हो, तर हामीले के भन्नुपर्छ भने तिमीहरू ठुलो देश हौ है, तिमीहरूकोमा व्यापक विरोध भएर खास केही हुँदैन। हामीलाई चाहिँ विरोध गर्दा भारतले यसरी मिचा प्रवृत्ति लियो, हेपा प्रवृत्ति लियो भनेर स्वयं भारतको पनि बदनाम हुन्छ। त्यसैले गर्दा यस्तो गरौँ भनेर एउटा खाका आफैले दिनुपर्छ नि त है। जस्तो म तपाईँलाई यो प्रसङ्ग मिल्दैन होला, 2056 सालमा कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री बन्नुभयो। 56 सालमा उहाँ प्रधानमन्त्री बनिसकेपछि उहाँले ए प्रदीपजी, प्रदीप बाबु भन्नुहुन्थ्यो प्रदीप गिरीलाई, प्रदीप बाबु तपाईँको इन्डिया
शालिनी भद्र नेता पनि स्वर्गीय
कृष्णप्रसाद
कृष्ण प्रसादजी पनि, हाम्रो चाहिँ नि प्रदीपजी पनि
होइन, उहाँहरू भनेको यो देशका लागि देश बनाउनुपर्छ भन्ने सोच भएका नेता
जीवनशैली पनि एकदम शालीन थियो, उहाँहरूको चाहिँ सामान्य थियो।
है, कुरै छैन। उहाँलाई भारत पठाउनु भयो। भारतमा त्यो बेलामा अटल बिहारी प्रधानमन्त्री हुनुहुन्थ्यो, ब्रजेश मिश्र भन्ने उहाँको प्रमुख सल्लाहकार हुनुहुन्थ्यो होइन, उहाँको प्रमुख सल्लाहकार ब्रजेश मिश्र। उहाँको मिश्रसँग अथवा बीजेपीसँग प्रदीप गिरीको कुनै सम्बन्ध थिएन। भारतमा बस्दा उहाँको काङ्ग्रेस आईसँग नै सम्बन्ध थियो। काङ्ग्रेस आईको माध्यमबाट मलाई लाग्छ नीतिश कुमारको माध्यमबाट उहाँले ब्रजेश मिश्रलाई भेट्नुभयो। भेटिसकेपछि मिश्रलेसँग कुरा गरेपछि कृष्णजी चाहनुहुन्छ नेपाल र भारतको सीमामा रहेका विवाद पनि सुल्झाउँ, भुटानी शरणार्थीको जुन समस्या छ त्यो पनि सुल्झाउँ, त्यो कुरा कृष्णप्रसाद भट्टराईले भनेर म आएको भनेर उहाँले भनेपछि हेर्नुहोस् यो समस्या समस्या होइन, यो सुल्झाउन हामी तयार छौँ। तर तपाईँहरू रातो दिन भारतका विरुद्धमा नारा लाउनुहुन्छ सडकमा, नेपालका नेताहरूले रातो दिन भारत विरोधी नारा लाउनुहुन्छ सडकमा, नारा लगाएपछि तपाईँहरू चाहिँ नारा लाउँदै जाने, हामीले चाहिँ तपाईँहरूको कुरा मान्दै जाने हो भने हामीलाई चाहिँ हाम्रो भारतको जनताले चाहिँ के भन्छन् त? यो कुरा चाहिँ ध्यान राख्नुपर्ने। त्यो सुल्झाउने हो भने केही समय त भारतको विरुद्धमा सडकमा नारा नलागोस् न, अनि सुल्झाउँला। सुल्झाउनै पर्ने छ भने कति हामीले गर्ने, कति तपाईँहरूले गर्ने गरौँला, तर तपाईँहरूले यो गरुन्जेल चाहिँ हामी चुप्प लाएर तपाईँहरूले जे भन्छौँ त्यहाँ चाहिँ सही गर्दैनौँ भनेर भनेपछि किसुनजीले आएर उहाँले त्यही कुरा भन्नुभयो। मलाई त्यो पछि किसुनजीले भनेपछि मलाई भन्नुभयो उहाँले। अनि किसुनजीले बाबु कुरा त ठिक हो, कुरा त ठिक हो तिनीहरूले भनेको कुरो उहाँहरू भन्नुभयो। त्यसैले सबैभन्दा ठुलो कुरो हामीले यो के भयो भन्नु होला भने हाम्रो गजबको स्वभाव छ नेपालीहरूको। गजबको स्वभाव के छ भने सडकमा क्रान्ति अत्यन्तै ठुलो क्रान्तिकारी हुनुपर्ने, क्रान्तिकारी हुनलाई हेर्नुहोस्, म पनि पहिला कम्युनिस्टमा काम गरेको मानिस केही समय। अमेरिका र भारत चाहिँ हाम्रो प्रमुख दुश्मन हो भनेर हामीलाई सुरुवात गरिन्थ्यो, यी दुईटाको विरोध गर्नुपर्छ भनेर।
त्यो भाषा सिकाइयो भनौँ, सिकाइन्थ्यो विगतमा,
त्यो हामीलाई त्यो बेला, मलाई पनि त्यो बेला ठिक ठिकै लाग्थ्यो,
हो कि जस्तो लाग्यो।
हो कि अब मेरो त्यो बेलाको उमेर ज्ञानले गर्दा कतै त्यही पो हो कि जस्तो लाग्थ्यो।
यसरी त्यसो भए यसरी भन्नु शासकले गल्त गर्दै गए,
यसमा नेपालीले दुःख पाउनुको पछाडि शासकहरू छिमेकी राष्ट्र होइन, बुझ्नु भएन त।
शासकहरू हुन्, छिमेकी राष्ट्र होइन। यो चाहिँ स्पष्ट नै हुन्, कुनै पनि देश कसैको लागि विरोधी हुन सक्दैन।
तपाईँ एउटा कुरामा आफूलाई भारतको मानिस भएर सोच्नुहोस् त, नेपाली भएर मात्रै नसोच्नु, भारतको मान्छे भएर सोच्नु।
मैले तपाईँलाई अघि भनिसकेँ हरेक कुरामा हामी भारतसँग चाहिँ नि निर्भर छौँ, भारतलाई गाली गर्नु हुँदैन। हाम्रो हरेक कुरा एक दिन दुई दिन पनि उसले नाका बन्द गर्ने भने हामीले के खाने त, के लाउने त? अहिलेको अवस्था यही होइन। भारतलाई गाली गरेर केही सम्भव छ? हामीले त केही पनि काम गरेका छैनौँ। हुँदा त हामीले पेट्रोल बारेमा पनि संवाद गरेका थियौँ,
होइन, भारतलाई गाली नै गर्नु हुँदैन,
गाली त चिनलाई पनि गर्नु कसैले गर्नु हुँदैन।
होइन, चिनलाई चाहिँ गर्नुहुन्न, बरु भारतलाई गरे हुन्छ। चिनलाई गाली गर्नुहुन्न, उसले त्यसलाई इखको रूपमा लिन्छ, किनभने ऊ कम्युनिस्ट विचार पढेर आएको हुनाले। भारतलाई जति गाली गर्ने त्यही भारतमा नरेन्द्र मोदीलाई गाली गर्ने कति छन् कति छन्, तर उहाँले समातेर जेलमा थुन्नुहुन्न, बुझ्नु भएन त्यहाँ गाली।
अब तपाईँको भाषा ठिक छ, तपाईँले अघि भनिहाल्नुभयो ठिक छ, नेताहरू गलत पनि तपाईँले भन्नुभयो, तर अघि तपाईँले एउटा अर्को भाषा पनि जोड्नुभयो नि त, संविधान संशोधन गर्यो भने निकास पाउँछ भन्ने कुरा पनि जोड्नुभयो। तपाईँले भन्नुभयो शासकहरू गलत हुँदै आए, अब संविधान संशोधन गरे पनि हुने के हो त? फेरि त संवाद यही हो।
हौ, यसैमा म भन्नु, हामीले संविधान संशोधन गर्दा अहिलेको यो गठबन्धनलाई सबभन्दा 48 सालदेखि यताको जति पनि सरकार बन्यो सबभन्दा मेजोरिटी जतिसुकै ठुलो भए पनि सबभन्दा अप्ठ्यारोमा यही सरकार छ। किन भन्नु होला भने यो संविधानलाई युरोपले पनि, पश्चिमाहरूले यो संविधानलाई जीवित राख्न चाहन्छ है, पश्चिमाहरूले जीवित राख्न चाहन्छ। त्यो धेरै मान्छेलाई थाहा छ कि उनीहरू किन जीवित राख्न चाहन्छन् भनेर। गरिब बनाउन, मुलुकलाई गरिब बनाउन सक्यो भने, मुलुकलाई गरिब बनाउन सक्यो भने त्यहाँ खेल्न पाइन्छ। तर सानो उदाहरण, गरिबको घरमा झगडा लाउन सजिलो हुन्छ, छोरालाई केही दिएर हुन्छ कि बुहारीलाई केही दिएर हुन्छ कि त्यो सासूलाई केही दिएर हुन्छ।
त्यो त सुरुवात भइसक्यो। एउटा घटना जोडिहाल्छ, त्यसपछि यसको जवाब दिनु होला। एकजनालाई प्रश्न गरिराख्नु भएको थियो पत्रकारले, यो मधेसतिरको संवाद सम्भवतः, अनि उनले जवाब दिनुभएको थियो विदेशी आइएनजीहरू त नेपाल त भित्री पैसा त आउँदैछ, तर त्यो पैसा कहाँ लगानी छ, कसलाई दिन्छ त्यो पैसा? या धर्म प्रचार गर्नेलाई, या यो धर्मलाई चाहिँ विखण्ड गर्नेलाई, यो भइरहेको समाजमा चाहिँ विखण्डन ल्याउनुको लागि पैसा वितरण भइरहेछ भन्ने कुरा उहाँले बोल्नु भएको थियो। स्वाभाविक कुरा रहेछ, देखियो नि त,
एकदम ठिक बोल्नुभयो उहाँले, असाध्यै ठिक बोल्नुभयो। यहाँ के छ भने
पैसा त आयो, कहाँ आइरहेछ त, के को लागि आउँदैछ भने हामीले बुझेका छैन।
आइएनजिओ एनजिओको नामबाट नेपालमा पश्चिमाहरूले धेरै पैसा यहाँ दिएका छन्, तर यहाँका बाठा टाठा मान्छेलाई कागज मिलाएर उनीहरूले पैसा दिन्छन्, यिनले पैसा लिन्छन् है। तर विकास पटक्कै विकासको लागि दिएकै होइन, बुझ्नु भएन, विकासको लागि दिएकै होइन।
विकास नै अर्कै भइरहेछ भनौँ।
विकासको लागि दिया हो भने अमेरिकनले दिएको छ, सबभन्दा बढी इन्डियाले दिएको छ, चाइनाले पनि दिएको छ। ल भन्नुहोस्, युरोपका कुन चाहिँ मुलुकले यो चिज चाहिँ गरिदियो,
कुन फ्याक्ट्री खुल्यो, कुन उद्योग खुल्यो, कतिजनाले रोजगारी पाए,
कुन चाहिँ फ्याक्ट्री खुल्यो? त्यो एउटा पनि छैन, एउटा पनि छैन। यहाँ जति धेरै गरिब बनाउन सकिन्छ यो मुलुकमा, त्यति धेरै आफ्नो धर्म मान्नेको सङ्ख्या बढाउन सकिन्छ। उनले बुझेका छन् यो कुरो, हामीले नबुझ्नु आफ्नो कुरा हो। जसले एनजिओ आइएनजिओको नामबाट पैसा ल्याएका छन् तिनले पनि बुझेका छन्। तर उनलाई के छ भन्दाखेरि हाम्रो सम्बन्ध पनि उनीहरूसँग भइहाल्यो। यो देशमा यति बस्नै नसक्ने नेपाली जनताले कुरो बुझाइदिन हामीलाई लहट्छन् होला, लहट्याइदिन त्यहीँ जाउँला नि त, जसो काम गरिरहेको छ त्यहीँ जाउँला नि, त्यहीँ बस्नुला भन्ने होला।
उहाँहरू त सुरक्षित नै हुनुहुन्छ नि, उहाँलाई त के अप्ठ्यारो त, भारी बोक्नेलाई त के अप्ठ्यारो? यो देश छोड्नु पो पर्ला, अर्को देश त उहाँले बस्नु पाइहाल्नुहुन्छ।
छैन छैन, होइन होइन, देश छोडिसकेपछि छोडेर अर्को मुलुकमा गएको मान्छेको हालत के होला त्यो पछिको कुरा भयो, पछि
देशै नरहेपछि, आफ्नो देशको अस्तित्व नरहेपछि त्यसपछि थाहा होला।
है त्यो पछिको कुरा भयो। तर उहाँहरूलाई आज के छ भन्नु भने होइन, म सम्पन्न भएपछि मलाई जुन देश गयो भने कसले पो के गर्छ र मेरो उत्तिकै सम्मान हुन्छ भन्ने सोच, त्यो सोचले काम गरिरहेको छ जस्तो लाग्छ मलाई।
त्यो गलत बुझाइ भनौँ।
लाग्छ मात्रै होइन, हो नै त्यही लाग्ने मात्रै होइन। त्यसैले मलाई के लागिरहेछ भने हामीले अहिले तपाईँलाई यो केही वर्ष अगाडि होला श्रीलङ्कामा त्यत्रो आन्दोलन भयो, राष्ट्रपतिको छानामै जनताहरू चढे, के हुन्छ कसो हुन्छ को को मारिन्छ ठेगान नभएको बेलामा भारत त्यो राष्ट्रपति त्यहाँबाट हिँडे, भारतले त्यो अवस्थालाई त्यहाँको सिचुएसनलाई रेस्क्यु गरेर आज त शान्ति छ नि।
तपाईँले भने काङ्ग्रेस र एमाले पनि त्यही अवस्थामा छन्, यो अन्तिम अवस्था हो, जे पनि हुनसक्छ भन्ने तपाईँको अवस्था।
होइन, यसले पनि सुधार गर्न सकेन भने यो दुईटा भनेको सरकारले, एमाले काङ्ग्रेसको सरकारले पनि यसलाई यो मुलुकलाई ठिक ढङ्गले चलाउन सकेन भने त्यसपछि हुने अराजकता नै हो, अशान्ति नै हो, त्यो कसैले रोक्न सक्दैन।
यो सरकारको पनि दुईवटा घटना जोड्छु, तपाईँ जवाब दिनुहोला। सरकार निर्माण हुँदाखेरि त्रिशुलमा ठुलै घटना घट्यो, दुईवटा बस त्रिशुलमा खसे, आजसम्म पनि पत्ता लागेको छैन त्यो बसहरू कहाँ छन् भन्ने कुरा। नितान्त राज्यको कारणले गर्दाखेरि त्यो घटना घट्यो, किनकि समय बाटो बनाइदिनु पर्थ्यो। एउटा बाटो मात्र छ देशमा, त्यो वर्षौँदेखि त्यो बाटो खनिन्छ, बन्दैन, फेरि खनिन्छ, बन्दैन। यो राज्यले गरेको घटना हुनसक्छ यदि अनुसन्धान गर्दै जाने हो भने। अनि अर्को बाटो हेर्ने हो भने 10 वर्षदेखि विगत राज्यलाई कर नतिर्ने, महसुल नतिर्ने उद्योगलाई फेरि लाइन जोडेको छ। के भनेको छ? राज्यलाई योगदान दिएको भनेको छ। जुन उद्योगले 10 वर्षमा जाने कर तिर्दैन, त्यो उद्योगले कसरी राज्यलाई योगदान दिएको हुन्छ? त्यसलाई फेरि छुट दिएको छ, पटक पटक छुट दिइराख्नुपर्छ उहाँहरूलाई। अनि दुईवटा घटनाले त यो सरकारले पनि त जनताको हितभन्दा पनि आफूलाई कसरी बचाउने, आफ्ना गतिविधिलाई कसरी रोक्ने भन्ने देखाएको छैन। काहीँ चासो भयो यिनीहरूको?
मलाई यसमा के लाग्छ भने यो नेपालको राजनीति नेताभन्दा राजनेता त यहाँ जन्मिनै सकेन होइन, जन्मिनै सकेन। जन्मेको कृष्णप्रसाद भट्टराईको त्यो हालत, बीपी कोइराला 17 महिना
प्रदीप गिरीले केही पनि अवसर पाउन सकेन।
होइन, उहाँले नचाहेको त्यो त, उहाँले अवसर नचाहे। उहाँले के भन्नुहुन्थ्यो मलाई भने, म फर्केर अहिले तपाईँको क्वेसनमा आउँला, उहाँले के भन्नुहुन्थ्यो भने मैले मन्त्री नै खानुहोस्, प्रधानमन्त्री पनि हुनुपर्छ, पार्टीको सभापति पनि हुनुपर्छ भन्दा उहाँले मलाई के भन्नुहुन्थ्यो, अरे भोलाजी मेरो आफ्नो व्यक्तिगत स्वभाव छ, अबेरसम्म सुत्ने होइन, अबेर सुत्ने, अबेरसम्म सुत्ने होइन, मलाई व्यक्तिगत स्वतन्त्रता चाहिएको छ। म मन्त्री हुने हो भनेदेखि त म बिहान 7 बजे मान्छे आइपुग्लान्, तिनीसँग कुरा गर्नु पर्ला, चाहिँदो नचाहिँदो मान्छेको कुरा सुन्नुपर्छ मैले है। त्यसले गर्दा म यति छिटो बदनाम हुन्छु, जसले गर्दा म बदनामी हुने कुराहरू बच्नुपर्छ। त्यसैले गर्दा मैले मन्त्री
त्यही भएर तपाईँलाई भन्दैछु, उहाँले चाहिँ जुन खालको मन्त्री खानु खोज्नु भएको थियो, जुन अवसर खानु खोज्नु भएको थियो, त्यो त उहाँले पाउनु भएन। त्यही भएर उहाँले खानु खोज्नु भएन, म बदनाम हुँदैन बरु यही ठिक छ,
अर्को होइन, उहाँले के भन्नुहुन्थ्यो भने त्यो बेलामा धारा 127 को सरकार सञ्चालन गरिरहनु भएको थियो प्रधानमन्त्री शेरबहादुर देउवाले। त्यो बेलामा प्रदीप गिरीको कुरा त्यो शेरबहादुर दाइले मजाले सुन्नुहुन्थ्यो, मजाले सुन्नुहुन्थ्यो। उहाँले चाहेको भए सजिलो जुन मन्त्रालय पनि उहाँले प्राप्त गर्न सक्नुहुन्थ्यो, तर उहाँले के भन्नु, ल म मन्त्री खाइदिन्छु, तपाईँ एउटा ग्यारेन्टी गर्न सक्नुहुन्छ भने भन्नु भने के हो,
हस्तक्षेप हुनु भएन,
मैले शिक्षा मन्त्री भएँ भने कि निजी स्कुलहरू खारेज गरिदिन्छु, जम्मै प्राइभेटलाई दिन्छु, कि प्राइभेट स्कुलहरू खारेज गर्छु, निजीलाई जिम्मा दिन्छु।
जिम्मा दिन्छु।
यो काम गर्न तपाईँको प्रधानमन्त्रीले मान्छन्, सक्नुहुन्छ भन्दा त्यो त सम्भव थिएन। त्यसले गर्दा मैले खानु नै बेकार छ, हुँदैन, म जहाँ छु ठिक छु भन्नुहुन्थ्यो उहाँले। त्यसैले अर्को कुरा तपाईँले जुन बाढी पहिरो र अर्को के भन्नुभएको थियो, बाढी पहिरो पछि
त्यसपछि उद्योगको कुरा गरेको छु मैले, पहिला बाढीबाटै कुरा गरौँ न।
बाढी पहिरोमा साँच्चै हो, हेर्नुहोस् हाम्रो देशका भौतिक मन्त्री जो निर्माण मन्त्रालय त्यसैभित्र पर्छ, कुनै ज्ञान भएको मान्छेले चलाएको छैन क्या।
यो राज्यले गरेको घटना हो कि होइन?
हेरौँ न हेर्दाखेरि त हिजो पनि बाटो बन्दै थियो, वर्षौँदेखि एउटै बाटो बनाउनलाई हामीले वर्षौँ लगाउनुपर्छ, अनि त्यही पनि बाटो बन्दैन, फेरि खनिन्छ, फेरि बाटो बनाउँछ।
होइन।
एउटै बाटो होइन हाम्रो, यत्रो देशको एउटै बाटोमा विकल्प पनि छैन हामीसँग।
अनि मैले यो के अरे के नाम भन्नुहोस् त, हाम्रो यो माधव नेपालको पार्टीको भौतिक मन्त्री हुनुहुन्थ्यो प्रकाश ज्वाला।
प्रकाश वाला
प्रकाश ज्वालासँग त मेरो व्यक्तिगत चिनजान थिएन। मैले चाहिँ राजेन्द्र पाण्डेसँग मेरो व्यक्तिगत सम्बन्ध, जेलमा पनि हामी दुई दुईचोटिसँगै बसेको। उहाँलाई के भन्यो भने एउटा स्विस प्रोजेक्टका मान्छेहरू आथे, उनले के भन्ने, उहाँले के भन्थ्यो भने उहाँहरूले मलाई भनेको यो बाटोको बाढी पहिरो हामी रोकिदिन्छौँ, हाम्रो प्रपोजल स्वीकार गर्नु पर्यो। स्विसले भने, स्विजरल्यान्डबाट मान्छे आथे, यो हामी रोकिदिन्छौँ, यो तपाईँहरूलाई ठुलो समस्या हुन्छ, धेरै धनजनको क्षति हुन्छ, किनभने त्यहाँबाट कुनै कुखुरा लिएर आयो, खसी लिएर आयो भने 4-5 दिन बाटो ब्लक हुँदा त्यो मरिहाल्छ, त्यत्रो तपाईँहरूको समयको कुरै छोड्नुहोस्, त्यत्रो सम्पत्तिको नाश हुन्छ। त्यसैले गर्दा यो गरिदिन्छौँ हामी प्रपोजल पेस गर्छौँ, हाम्रो प्रपोजललाई स्वीकार गरिदिनुहोस् भनेर भन्दा मैले राजेन्द्र पाण्डेजीलाई भने, राजेन्द्र पाण्डे ठिक आइडिया हो, म गराउँछु भन्नु। उहाँ
अध्ययनशील नेता पनि हुन्छ उहाँ, अर्थविद पनि भनौँ न,
अर्थविद त मलाई थाहा छैन, थाहा नभए
अर्थ सम्बन्धी राम्रो ज्ञान छ उहाँलाई।
तर उहाँले यो काम गर्नु भएन, किन गर्नु भएन उहाँले जान्ने। त्यसपछि मेरो फोन उठाउन पनि छाडिदिनु भयो उहाँले,
यो उहाँले फोन पनि उठाइन् त्यसमा,
त्यसपछि उठाउन पनि छाडिदिनु भयो। त्यसले मैले के भने भने यहाँ चाहिँ समस्या कहाँनिर छ भन्नु होला भने नेतालाई कहिल्यै पैसाले पुग्दैन क्या हाम्रो देशको नेतालाई, यो पार्टी त्यो पार्टी म भन्दिनँ है,
त्यही भएर नेतै होइन नि, नेता त पैसामा हिँड्ने होइन नि त।
नेताले पैसामा हिँड्नु हुँदैन थियो है। नेतालाई सामान्यतया असल नेता हो भने त्यसलाई बाँच्नलाई कुनै गाह्रो हुँदैन होइन। मलाई पनि अन्तिममा के इच्छा थियो भने अलि पछि प्रदीप गिरीको पारिवारिक अलिकति राम्रो अवस्था थिएन, मलाई के लागिरहेको थियो भने मैले एउटा घर बनाएँ भने चाहिँ प्रदीप गिरीलाई
बास दिन्छु।
म मजाले बहादिन्छु, उहाँ महँगो खाना खाने मान्छे होइन, उहाँको लाइफ एकदमै सरल लाइफ थियो, दिन्छु भन्ने थियो, आखिर दिनु परेन उहाँलाई, छिटै यो धरती
यो क्रमलाई टुङ्गिहालौँ, मैले अघि जोडेको घटना जोडौँ।
त्यही। अनि त्यसैले तपाईँले भनेको एउटा कुरो के हो भने यो बाटो पटक पटक बनाउनु, यस्तो बेलामा बाटो सफा गर्ने, यो गर्ने त्यो गर्ने, सुन्नु न, त्यो गर्न पायो भने जति बिल बनाए नि हुन्छ नि होइन र?
हिजोसम्म त्यही चलिरहेको थिएन,
त्यहाँ चाहिँ 50,000 चाहिँ जालीमा ढुङ्गा भरेर फालेको थियो भनेर बिल बनायो भने हुन्छ। अब त्यो चाहिँ त्यसैले गर्दाखेरि यस्तो भएपछि नेतालाई पनि पैसा आउँछ, नेतालाई पनि पैसा आउँछ, आँखा चिम्लिदिन्छ नेता, आउनु नत्र तपाईँलाई याद छ बर्खाकै बेलामा मात्रै चाहिँ निर्माणको काम किन हुन्छ त?
निरन्तर आइराख्ने भयो, जति काम बढ्यो त्यति आइराख्ने भयो।
3 महिना 60% पैसा, 70% पैसाको काम हुन्छ 12 महिनामा, 9 महिना चाहिँ त्यो सलाइन दिएको हुन्छ, बिरामीलाई सलाइन दिएको छ, ल्याराङ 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 गरेर चलिरहेको हुन्छ। यो
एक महिनामा लगभग 30% काम भयो, झन्डै 2 खर्बभन्दा बढीको चाहिँ काम भयो।
त्यही त। त्यसैले गर्दा यो चाहिँ साँच्चै भन्ने हो भने
त्यो भल्ले बगायो, फेरि अर्को पनि पाटो जोडौँ, त्यो सबै भल्ले बगायो।
म यसमा यो देश साँच्चै भन्नुहुन्छ भने नेताले बुद्धि नभएर चलाएको होइन, कर्मचारीले चलाएको देश हो, बुझ्नु न। कर्मचारीमा पनि ठग प्रवृत्तिले चलाएको
अब कर्मचारी पनि कहाँ रहेका, सबै पार्टीका सङ्गठनभित्र हेर्ने भने त चाहे न्यायालय जानुहोस्, चाहे चाहिँ पत्रकारभित्रै जानुहोस् तपाईँ, हरेक ठाउँमा यहाँ त सबै राजनीतिकरण छ नि त, कहाँनिर खाली छ त?
होइन। यो त अब हेर्नुहोस्, यो दुर्भाग्य, मुलुकको दुर्भाग्य हो है।
अनि कर्मचारी के भन्ने, प्रहरीभित्र हेर्नु, प्रहरीभित्र पनि त्यही हुन्छ।
कर्मचारीलाई
अनि कहाँ चाहिँ नि प्रशासन भन्ने, कहाँ चाहिँ नि न्यायालय भन्ने, कहाँ चाहिँ नि प्रहरी सङ्गठन भन्ने, प्रहरी सङ्गठन पनि हेर्नु अब एकाएक परिवर्तन आउँछ, सबै परिवर्तन आउँछ।
होइन,
सत्य यही होइन।
एकदमै 100% सत्य यही हो। अब यी सबै चिजलाई माझेर टलक्क टल्काउनु पर्ने कसले भन्दा नेताले हो र पार्टीको पोलिटिकल
मैले अघि जोडेँ, उद्योगको कुरा जोडेँ। उद्योगले भन्छन् देशलाई योगदान त दिए, ठिक छ, देशलाई योगदान उहाँलाई दिनुभएको छ, एक महिना दुई महिना ठिकै उहाँलाई छुट दिनु, ल तिर्नुहोस् भने पटक पटक उहाँको लाइन फेरि जोड्यो, फेरि हटाइयो। जनताले, एउटा गरिब जनताले 2 महिना यदि लाइनको महसुल तिर्दैन भने उसको लाइन काटिन्छ। अनि एउटा उद्योगले 10 वर्षसम्म चाहिँ लाइन दिँदैन, हिजो चाहिँ माओवादी सरकार हुँदा काट्छ, फेरि काङ्ग्रेसको मान्छे आउने बित्तिकै जोडिन्छ। अनि योगदान मान्छौँ हामी, फेरि कसरी योगदान हुन्छ यो?
काङ्ग्रेसकै मान्छे
गरिबले महिना वर्षौँदेखि चाहिँ नि आफ्नो पैसा पाउँदैन फिर्ता, उखु किसानले आफ्नो पैसा पाउँदैन, ती पीडित छन्, तिनको कसैले चाहिँ संवाद पनि गर्दैन।
होइन।
10 वर्षदेखि किसान लडिरहेको छ, मेरो पैसा दिएन, तिनीहरू कसरी संवाद गर्दैन। 10 वर्षदेखि उद्योग चाहिँ पैसा तिर्दैन, महसुल तिर्दैन, उसलाई फेरि न्याय पाउँछ, उसले न्याय पाउँछ।
होइन, यस्तो होला। मलाई के लाग्छ यसमा चाहिँ भने कर्मचारीलाई अलिकति पैसा दियो, हजुर अहिले तिर्नु पर्दैन, अहिले तिर्नु पर्दैन भन्यो, फेरि अर्को सर भएर 6 महिनापछि अर्को आउँछ, त्यसलाई पनि अलिकति पैसा दियो, अहिले पर्दैन हजुर तिर्न, म छौन्जेल किन हजुर ढुक्क भन्यो, होइन? अनि तिनका नेताको माथि त पहुँच हुन्छ, ए तिनीहरू त हाम्रै मान्छे हो, जसको सरकार छ त्यसले भनिदिन्छ हाम्रै मान्छे हो, तिनीहरूलाई दुःख नदिनु है भन्छ।
राष्ट्रलाई योगदान छ भन्दै फेरि राज्यलाई योगदान छ,
अनि त्यस कारण अहिले दुःख नदेऊ भनिदिएपछि ऊ चुप्प लाएर बस्छ। र तपाईँले के भन्न खोजे होला जस्तो लाग्छ भन्नु भने योभन्दा पहिलाको सरकारले चाहिँ कम्तीमा उठाउने प्रयत्न गरेको थियो भन्ने तपाईँलाई लाग्ने होला, त्यो लाग्यो होला है।
विद्युत लाइन नै काटेको थियो, ठिकै थियो नि।
अब यो त यस्तै देश हो, यो संसारमा यस्तै छ। विद्युत लाइन त हेर्नुहोस्, तपाईँलाई नमिठो हुन्छ कि यो मन्त्रीले नै आफै लाइन काट्दै हिँडेको नेकपा एमालेको त्यो हाम्रो गुल्मीको मन्त्री थियो नि, के कम बोल्ने शालीन जस्तो देखिने होइन, गोकर्ण विष्ट, उहाँ आफै लाइन काट्न हिँड्नुभयो। हेर्नुहोस्, उहाँ मन्त्री हुँदा, ऊर्जा मन्त्री उहाँ हुनुहुन्थ्यो, उहाँले आफै लाइन काट्नु। यो अराउन्ड ठाउँमा पुग्नेले गर्ने होइन। यो हाम्रो मात्रै देश होइन, भारतमा डेमोक्रेसी आयो यत्रो वर्ष भयो। शीला दीक्षित मुख्यमन्त्री हुँदा पैसा नतिर्नेहरूको लाइन काटिदिँदाखेरि जोड्न जाने अहिलेको मुख्यमन्त्री भर्याङ लिएर पेन्चिस सेन्चिस लिएर लाइन जोड्न गएको। जनताले पैसा तिरेनन् भने राजस्व चाहिँ सङ्कलन कसरी हुन्छ होइन? राजस्व सङ्कलन चाहिँ कसरी, ढुकुटी त भर्नु पऱ्यो होला नि त, छर्नलाई नि त भर्न त पर्ला होइन? उहाँ आफैले, मैले केही दिन अगाडि टिभी हेर्दा, इन्डियन टिभी हेर्दाखेरि म भर्याङ चढेर देखाएको थियो क्या, पुरानो रेकर्ड हो त्यो। यस्तो खालको पनि नेता हुन्छ भने क्या, नेताले जहिले पनि के गर्नुपर्छ भन्दा मान्छेलाई फेसिलिटी दिनुपर्छ, उद्योगपतिहरूलाई इज्जत पनि गर्नुपर्छ, फेसिलिटी पनि दिनुपर्छ, सहुलियत त दिनै पर्ला है।
सम्मान छ उहाँहरूप्रति, त्यस्तो होइन, तर गलत गर्नेलाई सजाय पनि त हुनु पऱ्यो नि त। पटक पटक गलत गर्नेलाई सजाय हुनु पऱ्यो,
तर सुन्नु न, अब यो गलत गर्नुको पछाडि, उहाँहरूले गलत गर्नुको पछाडि कतै नेताकै भूमिका छ कि कर्मचारीको भूमिका छ?
उहाँले भन्नु पऱ्यो नि। त्यसो भए उहाँले त भन्नु पऱ्यो।
उहाँहरूले किन भन्नुहुन्न यो कुरा? जस्तो भोलि पनि काम लिनु पर्ला नि त, किन भन्नुहुन्छ?
अब त्यस्तै कुरा त्यसो जोडिहालौँ। राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने एउटा बोली भाष्य, उहाँले के भन्नुभएको छ भने 4 महिनामा मैले मजासँग बुझ्नु पाएँ यो देश कसले चलाइरहेको छ, कसले चलाइरहेको छ। तर उहाँले त्यो बोल्नुभयो भने, उहाँले के भन्नुभयो भने मैले शपथ लिएको कारणले गर्दाखेरि केही गोपनीयता हुन्छ, मैले बोल्न मिलेन। उहाँले त्यो पनि भन्नुभयो यो देश कसले चलाइरहेको छ भन्ने थाहा भयो, तर बोल्न पनि मिल्दैन भन्नु। अनि यो देशको शपथ उहाँले खाने अनि बोल्न मिल्दैन पनि भन्नुहुन्छ।
एउटा कुरा चाहिँ के मान्नुहोस् भने उहाँले धेरै काम, नचाहिँदो काम धेरै गर्नुभएको छ। उहाँ गृह मन्त्रालय सम्हालेपछि नचाहिँदो काम धेरै गरेको हाम्रो जानकारीमा छ, बुझ्नु भएन। किन उहाँ भनेको नेता हुनलाई जन्मेको मानिस होइन, उहाँ नेता हुनलाई उहाँले दुनियाँलाई टिभी चलाएर बस्दा दुनियाँलाई दुःख दिएर धम्क्याएर त्यो
त्यसो भए उहाँ पत्रकार पनि हो नि तपाईँको विषयमा
इमान्दार पत्रकार त हुँदै होइन। अब मैले उहाँ बाहिर हुनुहुन्छ है, अप्ठ्यारो हुनसक्छ, उहाँ भनेको कस्तो मानिस हो जस्तो मलाई लाग्छ भन्नु होला भने उहाँ भनेको चाहिँ अर्थ सङ्कलन गर्न सक्ने क्षमता भएको मान्छे हो व्यक्तिगत रूपमा आफूलाई।
सही तरिकाले, सही तरिकाले।
सही तरिका होइन, गलत तरिकाले मान्छेलाई धम्क्याएर अनि तेरो यस्तो चिज म कहाँ आइपुगेको छ, यो चिज प्रसारण गरिदिउँ कि भनेपछि मान्छेलाई त आफू बदनाम हुन त
त्यसो यसरी बोल्नु, हिजो उहाँले पत्रकारिता गर्दाखेरि पनि धम्काएर पैसा आर्जन गरे, सम्पत्ति आर्जन गरे,
कुरै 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 छैन। उहाँले अब उहाँ त्यसरी उहाँले सम्पत्ति आर्जन गर्नुभयो। त्यसपछि यहाँ काङ्ग्रेस कम्युनिस्टले गरेका गल्तीको कारणले उहाँको उदय भयो।
उहाँको उदय भयो।
र जनता त के चाहन्छन् भन्नु होला भने मेरा भाइ भतिजा कोही मलाई मन नपराउने छन् भने यसको सेखी झार्न पाए हुन्थ्यो भन्ने हुन्छ होइन। यसो उहाँलाई भोट त्यो यो काङ्ग्रेस एमालेका नेताहरूका प्रति आएको आक्रोशको अभिव्यक्ति उहाँको त्यत्रो सिट हो, अरू केही पनि होइन, होइन, अरू केही पनि होइन।
त्यही रिसले उहाँलाई भोट दिए। कारण यति, उहाँ राम्रो भएर होइन कि मैदानमा तिनी पनि हुन्थ्यो, तिनलाई दिइदियो भोट, यति मात्रै।
देख्यौ तिम्रो सेखी झारेको, काङ्ग्रेस कम्युनिस्टका नेताको सेखी झारे, अरू के पनि होइन। हेर्नुहोस्, त्यसैले गर्दाखेरि यो उद्योगपतिहरूलाई राम्रो सल्लाह दिनुपर्छ, सहयोग गर्नुपर्छ। तिनसँग ऐन मौकामा सहयोग पनि लिनु पर्ला, व्यक्ति पार्टीगत सहयोग पनि लिनु पर्ला। त्यो दुनियाँमा प्रजातान्त्रिक सिस्टम भएको मुलुकहरूमा यो चलन छ नै। सबैभन्दा यो व्यवस्थाको अरू सबै पक्ष राम्रो भयो भने यो खर्चिलो छ क्या, यो खर्चिलो छ। त्यसले यो खर्चलाई कसरी कटौती गर्ने, कसरी चाहिँ यसलाई चाहिँ ऊ त टोटल निमेट्यान्न पार्न त सक्दै सक्दैन, तर यसलाई चाहिँ कसरी कमभन्दा कम खर्चले पार्टी चलाउने भन्ने सोच हुनुपर्ने हो। अब तर त्यस्तो छैन। त्यसैले गर्दाखेरि मलाई चाहिँ यो उद्योगपतिहरूको मात्रै खराबी होइन, उद्योगपतिलाई खराब बाटो चाहिँ नेता कर्मचारीले हिँडाएकै हो, देखाएकै हो, यिनले हिँडाएको र देखाएको बाटो नै हिँडेको हुन्।
तर उनले पनि त बोल्दैनन् भन्नु खोज्या, गल्ती कसले गरे, किन गल्ती भइरहेछ, किन उहाँहरू तिर्नु भएको छैन? उहाँले तिर्या पनि हुन्छ, यदि तपाईँको कुरालाई मान्ने हो भने कसैले कसैलाई उहाँले तिरेको छ भने तपाईँको भाष्य होला,
जस्तो अहिले नयाँ कुरा आइरहेछ, तपाईँ हुन त 2-3 महिना अगाडि आइरहेको थियो, हामीले तिरेका छौँ, हामीलाई बिल दिएन भन्छ, होइन? बिल त दिनु पर्ला नि त, पैसा तिरेपछि बिल त है, बिल त दिएको छैन होइन।
राज्यले त दिनु पऱ्यो नि त्यसपछि त। तर उहाँले कसलाई तिर्यो भन्ने कुरा हो नि त्यसपछि त, बिलै छैन भने त
यो अरूलाई तिरेको ठाउँभन्दा कुठाउँमा तिरेको कुराहरूको त बिल हुँदैन, होइन?
बिल हुँदैन।
उहाँहरूले त्यो
तर उहाँले तिर्नु भएको छ, यति बुझ्नु उहाँले तिर्नु भएको छ, तर त्यसको बिल छैन, बुझ्नु पऱ्यो।
उहाँहरूले होइन बिल तिर्दाखेरि के हुन्छ भने नेतालाई लगेर 1 करोड तिर्नु छ भने नेतालाई लगेर 30 लाख दियो भने अथवा सम्बन्धित निकायलाई 30 लाख दियो भने 70 लाख त उहाँलाई पनि लाभै भइरहेछ, होइन? आफूलाई पनि लाभ हुने कुरा किन मान्छेले चाहिँ कसेर किन बिल लिने भएको त्यही हो जस्तो लाग्छ मलाई।
बिल लिने त
हेर्नुहोस्, त्योभन्दा दायाँ बायाँ होइन। यो यहाँ हाम्रो त के छ भने यो सडकमा जनता के चाहन्छन् भने यो धनी मान्छेहरू सबै नाश भएको हेर्न चाहन्छन्। हाम्रो सोचै गलत छ। हाम्रो सोच ठ्याक्कै के छ भने कम्युनिस्टको छ, चाहे त्यो काङ्ग्रेस भन्नुहोस्, चाहे जुनसुकै पार्टीको भन्नुहोस्, धनी मान्छेको दुर्गति हेर्न भएको हेर्दाखेरि हामीलाई खुसी लाग्ने। बहुत बहुत गलत छ। यो चाहिँ कसले सिकायो, कसले सिकायो भन्दा वामपन्थीले सिकायो।
वामपन्थीहरूले नि।
हाम्रो दिमागमा पनि त्यही भरिदियो। अहिले मैले त्यो सही कुरा गरेँ अथवा यस्तो हुँदैन भन्यो भने मलाई सबै मिलेर खेद्ने, यो त कुनै
त्यसो तपाईँले राष्ट्रपति पनि माथि जाने भन्ने तपाईँको भाष्य हो।
कसो कसो भन्नु।
राष्ट्रभर राष्ट्र स्वतन्त्र पार्टी
अब यो चाहिँ यति नै होला जस्तो लाग्छ मलाई।
टुङ्गियो, अब त सिद्धियो,
अब यो यति नै होला, किन यति नै होला भने मैले
रविको नेतृत्वमा अगाडि जाँदैन पार्टी।
अब अलिकति पहिल्यै रविलाई त अब पासपोर्टको मुद्दा पनि लाग्यो, नागरिकता मुद्दा पनि लाग्यो। यो यत्र मान्छेहरूले दुःख गरेर खाइ नखाइ, हेर्नुहोस् तपाईँहरूले कहिलेकाहीँ सडकमा हिँड्दाखेरि देख्नुहुन्छ, त्यो 11-12 बजीदेखि मकै पोल्न थाले त्यो धुवामा बसेको मान्छेहरूले जम्मा गरेका पैसा उहाँले खाइदिनु भएको छ।
तर उहाँले चुनौती दिनुभएको छ, मलाई अनुसन्धान गरेर देखाउनुहोस् न तपाईँहरू, म गलत भए जेल हाल्नुहोस्।
अनुसन्धान सुन्नुहोस् न, उहाँले जेल त अस्ति त्यो भनेकै छ त्यो संसदमा। मैले यस कार्य गृह मन्त्रालय भएपछि नेपालगञ्जको जेल निरीक्षण गरेँ। किन निरीक्षण गरेँ भने म जेल पर्न पनि सक्छु, हाल्न पनि सक्छन्, त्यसले गर्दा जेल कस्तो हुँदो रहेछ भनेर हेरेँ मैले भने। उहाँलाई साँच्चै मान्छेले गर्ने शासन भयो मुलुकमा भने उहाँ जाने जेलै हो। कति वर्ष बस्नुहुन्छ त्यो उहाँले जान्ने, उहाँ जाने जेलै हो,
त्यसो उहाँको अब विकल्प भनेको सभापति होइन कि अब जेल हो।
उहाँलाई जेल हो। तर समस्या के भन्दा मैले त पहिल्यै भनेको थिएँ, मलाई दुःख दिन्छन्, मलाई हाल्छन् भनेर भनेको थिएँ भनेर बाटो हुन खोजे मात्रै हो। उहाँ जाने जेलै हो। चाहे त्यो नागरिकता भन्नुहोस्, चाहे त्यो पासपोर्टमा भन्नुहोस्, चाहे त्यो सहकारीको पैसा भन्नुहोस्, उहाँको मन उहाँबाट हुँदैन।
अब मिसन 84 त्यसो जेल हो उहाँको,
त्यो पार्टीमा पनि अरूले नेतृत्व गरे भने सम्भव होला।
सम्भव होला। अब त्यसमा एउटा प्रश्न गर्छ, त्यसमा हामी अन्तिममा जान्छौँ। यो देशले लामो समयदेखि आबद्ध गर्दै आएको हामी स्वतन्त्र राष्ट्र, अखण्ड राष्ट्र भनौँ, तपाईँले कसरी हेर्नु भएको छ, हो कि होइन?
अहिले यो देश त सुन्नुहोस् न,
असंलग्न राष्ट्र भनेर पनि तपाईँले के चासो पनि
असंलग्न राष्ट्रको हामी पनि एउटा सदस्य, यसको अध्यक्ष हुनुहुन्थ्यो युगोस्लाभियाको टिटो, युगोस्लाभियाको उपाध्यक्ष हुनुहुन्थ्यो जवाहरलाल नेहरू भारतका। जवाहरलाल नेहरू बितिसकेपछि इन्दिरा गान्धीले त्यो बाउले गरेको उपाध्यक्ष भएको सङ्गठनको सदस्य उहाँ नरहेर उहाँले विधिवत रूपमा म रहिनँ भन्नु भएन। असंलग्न हुनुपर्ने मान्छे रुससँग 20 वर्ष सैनिक गठबन्धन इन्दिरा गान्धीको पालामा भयो है, उहाँ असंलग्न हुनु भएन।
त्यसो यसै बुझौँ, नेपाल पनि भने पनि हामी काहीँ न काहीँ कतैबाट चाहिँ प्रभावित छौँ, यति नै बुझौँ।
होइन, प्रभावित भन्दा पनि हामीलाई पनि त कोही न कोही सुन्नुहोस् न, हामीलाई बाटो देखाउने कुनै न कुनै नेता, कुनै न कुनै शक्ति राष्ट्र त चाहिन्छ होला नि त।
आवश्यकता पनि होला, आवश्यकता पनि हो, मित्रहरू चाहिन्छ। अब अन्त्यमा हामीसँग टाइम कम छ, त्यसो भए अब निकास खोज्नु भने फेरि यहीँबाट निकास खोज्नुपर्ने, जति जे भयो भने हामी जति संवाद गरे पनि यिनीहरूबाट नदेखे पनि संवाद अब अहिलेको आवश्यकता त फेरि यिनीहरू नै हो। अब नेपाली काङ्ग्रेस र एमाले के गर्नुपर्छ देशलाई निकास दिनुको लागि? अन्तिम
अब नेपाली काङ्ग्रेस, मैले अघि नै तपाईँलाई भने अलिकति कुरो, नेपाली काङ्ग्रेस र एमाले सबैभन्दा कष्टकर अवस्थामा पुगेका छन् यिनीहरू। यिनले अलिकति गल्ती गरे भने, अलिकति नै गल्ती गरे र मुलुकलाई चाहिँ संविधान हामीले बाहिर छापामा पढ्न नपाए नि सुनेका छौँ, सात बुँदे सहमति भयो भनेर, होइन? सात बुँदे सहमतिमा के छ कसो छ भन्दा नि सुनेका त के हो भन्दाखेरि हावा नलागी त पात हल्लिँदैन भन्ने जस्तो यो संविधानमा केही मुलुकलाई नचाहिने चिजहरू छन् है। तपाईँलाई थाहा छ यो संविधान जारी भएको बखत जनताको राय धर्म चाहिँ कस्तो हुनुपर्छ, नेपालमा धर्म चाहिँ कस्तो चाहिन्छ भनेर जिल्ला जिल्लामा बुझ्यो, सोधियो, तर त्यहाँबाट आएको जवाफको वास्तै नगरिकन धर्मनिरपेक्ष मुलुक
सोधिएन, जनतामा निहित भने तर जनताको कुनै सोच विचारलाई चाहिँ नि
मतलबै छैन। यहाँ जनतालाई त्यो भोट लिने बेलामा बाहेक अघि पछि कसैले पनि माया गरेर जस्तो मलाई लाग्दैन।
हस्, म यहीँ टुङ्गाइ यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
नमस्ते, मेहरबानी।
हस् दर्शकवृन्द, आजको संवाद हामीले वर्तमान अवस्था र यसको निकासको भन्ने पाटोमा संवाद गऱ्यौँ। आजका तिथि भने जस्तै जनता अझै पनि स्वतन्त्र जनताको रूपमा चाहिँ हामीले अनुभूति गर्न पाएका छैनौँ। जनताको मूल्याङ्कन नेताहरूले गर्न सकिरहेका छैनन् र अब देशले निकास पाउनको लागि दुईटा पार्टीहरूले आफ्नो अस्तित्व जोगाउने कि गुमाउने भन्ने पाटोमा पार्टीहरू पनि पुगेका छन्। एमाले काङ्ग्रेसले विशेष गरी अब देशलाई निकास दिनुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन संवादबाट आज म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।